दर्शकबिन यहाँहरूलाई स्वागत छ। हामी रुरु गौसेवा आश्रम, यो चाहिँ रुरु क्षेत्र धाम कुसेनी पाल्पामा पर्यो होइन।
भन्नुहोस् त।
हामीसँग गुरु हुनुहुन्छ। आपको यहाँको शुभ नाम?
म शिवशङ्कर गिरी, यसको प्रमुख संरक्षक गौशालाको।
हजुर। हजुर। अनि भर्खरै अब म टिका अधिकारी, हाम्रो चाहिँ अब यो स्कट नेपाल अनलाइन मिडिया पनि हो। अब यहाँ रुरु धाममा आइसकेपछि एउटा छुटाउनै नहुने स्थान यो चाहिँ गौसेवा आश्रम। अनि मलाई जानकारी थियो, म पक्कै पनि जान्छु भनेर त्यति नभन्दै फेरि हाम्रो राजु मल्लजी जो चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ होइन बेलायतबाटै, उहाँको पनि केही जानकारी आयो, यस्तो यस्तरी जानु होला त्यहाँ भन्ने कुरो आयो।
हजुर।
त्यसपछि यहाँ चाहिँ म आज आएको छु, यसो थोरै अवलोकन गरौँ। यहाँ चाहिँ यस्तो राम्रो धर्मको काम चाहिँ यहाँ चाहिँ सुचारू भएको छ अनि यहाँको बारेमा गुरुले बताउनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ। सबै दर्शकहरूमा पनि नमस्कार, जय गौमाता।
जय।
हामी स्थानीय लोकल गाई जुन कामधेनु वंशका हुन् र जोसँग 5वटा अमृत छन्, तिनी गाईको संरक्षण गर्ने उद्देश्यका सहित यहाँ यो काममा लागि परेका छौँ। र जुन स्थानीय लोकल गाईसँग 5वटा अमृतहरू रहेका छन्, त्यो 5वटा अमृत समाजमा लैजाँदाखेरि समाज पनि निरोगी हुने र समाज निरोगी भयो भने अवश्य पनि देशका लागि निरोगी व्यक्तिबाट परिवारका लागि, समाजका लागि, राष्ट्रका लागि केही काम हुन सक्छन्।
हो। वाउ वाउ। हो।
राष्ट्र कल्याणको काम, गौमाताको कल्याण सँगसँगै राष्ट्र कल्याणको काम, समाज कल्याणको काम भइरहेको छ।
वाउ। हेलो।
रुरु क्षेत्र धाममा यत्र तत्र छरिनुभएका, दुःख पाउनुभएका गौमाताहरूलाई हामी विगत 5 वर्षदेखि पालन पोषण गरिरहेका छौँ। र गौमाताहरूसँग हुनुभएको रहेको दुध, दही, घिउ, गौत, गोबरबाट समाजमा विभिन्न कामहरू भइरहेको छ।
हजुर।
समाजमा विभिन्न व्यक्तिहरूले सेवन गरिरहनु भएको छ र हामीलाई पनि थोरै धेरै सबैले सहयोग गर्नुभएको छ। सनातन धर्मप्रेमी, गौप्रेमी श्रद्धालुहरूले गरेको थोरै धेरै सहयोगबाट
यो चाहिँ सञ्चालन।
गौमाताहरू पालिनु भएको छ। गौशाला सञ्चालन भइरहेको छ।
हो।
आफ्ना पितृदेवता, इष्टदेवता, कुलदेवता र सनातन धर्मको रक्षार्थ यहाँहरूले पनि थोरै धेरै सहयोग गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ।
हो,
सबैको थोरै धेरै सहयोगले नै हामी यहाँसम्म आइपुगेका छौँ।
आइपुगेका छौँ। गुरुले एउटा कुरा भन्नुभयो नि, पञ्च अमृत।
हजुर हजुर
मलाई यो गाईबाटै चाहिँ पञ्च अमृत भन्नुभयो होइन, यो के के खास यो?
हजुर। यो दुध भयो, दही भयो, घिउ भयो, गौत र गोबर, पञ्च अमृत।
पञ्च अमृत। ल ल।
यी 5वटा अमृत जुरो भएका स्थानीय लोकल गाई, जुन हाम्रा पहाडिया गाई भनेर यहाँ चिन्छौँ, यिनी पहाडिया गाईहरूबाट मात्रै यो प्राप्त हुन्छ र तिनै 5वटा अमृतलाई नै समाजमा पुर्याउने काम गाईको रक्षाका साथमा त्यो काम पनि भइराखेको छ, चलिराखेको छ।
भइरहेको। अब हामी अलिकति यो गौमाता जहाँ चाहिँ गाईको संरक्षण गरिएको छ त्यहाँ पुग्दैछौँ। अन्त अहिले चाहिँ आधी गाईहरू त चर्न गइसके, अब केही यहाँ चाहिँ देख्न सकिन्छ थोरै।
आदि चर्न गइसक्यो। हजुर
अहिले चाहिँ हामीले सबैलाई समेट्न सकिएन।
हजुर।
यहाँ अलिकति यहाँ देखिए, यसले के हुन्छ गुरु यहाँ?
यो गौत फिल्टर गर्ने मेसिन हो, यो फिल्टर गर्ने।
ए, गौत फिल्टर गर्ने। दर्शकबिन हेर्नुहोस् है, यो चाहिँ यहाँलाई मैले के देखाउन चाहन्छु नि, यहाँ मसँग गुरु हुनुहुन्छ, उहाँको सँगसँगै होइन।
हजुर
यो चाहिँ गौत चाहिँ फिल्टर गर्ने, हेर्नुहोस् है, यस्तो तरिकाले चाहिँ गौत फिल्टर हुन्छ। यो गौतको हामीले कहिले यसको चाहिँ विशेषता बुझ्नेछौँ, तर इन्डियातिर यो छ्यापछ्याप्ती प्याकिङ भएर विदेशमा चाहिँ यो सञ्चालन भइरहेको छ, तर नेपालबाट कतिको गइरहेछ, के भइरहेछ भन्ने यहाँ अझ बल्ल हामीहरूलाई अब ज्ञान भइरहेको छ होइन।
हजुर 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 हजुर
तर मैले देख्छु इन्डियामा यसको स्पेसल प्याकिङ गरेर सानसाना बोतलमा भारतले बेचिरहेछ विश्वमा होइन, विश्वभर बेचिरहेछ।
हजुर हजुर। विश्वभर विश्वभर। हजुर
यस्तै यो खास बनाउने प्रक्रियाहरू
हजुर। अब त्यसमा आगो फुक्ने हो, त्यो बिचको भाँडोमा गौत राख्ने हो, गौत राख्ने, यता पानी जोडेर यसको बाफ गौतको बाफबाट अर्क निस्कन्छ जुन लामो समयसम्म पनि प्रयोग गर्न पाइन्छ।
त्यहाँ गौत राख्ने, अनि ए
जुन अमृत सरह नै हुन्छ, धेरै काम गर्छ त्यो गौतले। तर वनमा चरेका गाईहरू जुन लोकल गाईहरूबाट यो निकालिएको गौत बडो शक्तिशाली हुन्छ, अमृतको काम त्यो गौतले गर्छ।
गर्छ।
र निकट भविष्यमा हामी पनि त्यो कामका लागि तयारी हुँदैछौँ। थोरै पानीको समस्याका कारण त्यो काम अल्झिएको थियो, अब पानीको समस्या पनि टरेको छ, अब चाहिँ सजिलो हुँदै गएको छ।
पुरा घुमेर क्याप्चर गर्न सब। अच्छा, भनेपछि यो चाहिँ यहाँ चाहिँ कुँडो पकाइयो गाईहरूको लागि है।
कुँडो पकाइयो। हजुर हजुर, यो कुँडो पनि धेरै भक्तहरूले सहयोग गरिरहनु भएको छ र दुब्ला पातला यताउति रहेका गौमाताहरूलाई दिनकै पकाएर खुवाउने गर्छौँ।
हजुर हजुर।
र कुँडोका साथसाथमा घाँस खाँदाखेरि बल्ल गौमाताहरू हृष्टपुष्ट
हो,
हुनुहुन्छ।
यहाँ दर्शक पनि यहाँ देख्न सकिन्छ हामीले चाहिँ गौमाताहरू अहिले लगभग लगभग अब करिब करिब कति जति होला नि अहिले?
हजुर, अहिले त्यही 50-60।
50-60 अहिले होला नि होइन?
हजुर
यसमध्ये चर्न गइसकेका छन् होइन आदि होइन?
हजुर, चर्न गएका छन् र केही समाजमा पनि गएका छन्
केही समाजमा पनि गएका छन् होइन?
त्यो खानाको लागि।
हजुर हजुर।
हजुर
अब यही हामीले अलिकति कुरा गर्ने भने यही गौमाताहरू अब पुरा अब गाउँघरमा छिर्ने खुल्लेआम होइन, अब खेती नष्ट गर्ने यही ऊ धेरै नै अब स्थानीयहरूलाई चाहिँ एकदमै यो तकलिफ पनि भएको थियो पछिल्लो समयमा।
हजुर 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 हो
यो सञ्चालन भइसकेपछि यहाँहरूको समिति गठन भइसकेर यो योगदान हजुरहरूले गर्नुभएको छ।
हजुर
अनि यो पक्कै पनि सजिलो काम त होइन, तर गरिसकेपछि खटिसकेपछि अहिले चाहिँ जे भए नि सञ्चालन सजिलै भएछ।
हजुर हजुर हजुर, अहिले अब सहयोग गर्ने धेरै हुनुहुन्छ, धेरैले थोरै धेरै सहयोग गर्दाखेरि पनि हामी यहाँसम्म आइपुगेका छौँ, सञ्चालन गर्न सकेका छौँ।
धेरै हुनुहुन्छ। हो।
विकराल समस्या रुरु क्षेत्र धाममा यो समस्या विकराल थियो। जतासुकै गौमाताहरू र जतासुकै खेती गर्न पनि नपाउने, बाटोघाटोमा पनि गाडीहरूको लागि पनि गौमाताहरूबाट समस्या, त्यस्तै गरेर बजारमा पनि व्यापारीहरूको लागि पनि बिक्री गर्न राखेका सामानहरू खाइदिने, त्यसले गर्दाखेरि बजार पनि अलिकति अस्तव्यस्त नै भएको थियो गौमाताहरूको कारण।
हजुर। हजुर।
अहिले चाहिँ सबै गौमाताहरू यहाँ बस्नु भएको छ गौशालामा, त्यसले गर्दाखेरि सजिलो छ। बाटोघाटोमा अहिले गाईहरू हुनुहुन्न र खेती गर्ने पनि बाँझो राखिएर बसेका जमिनहरू पनि अहिले जतासुकै खेती गर्नुभएको छ।
वाह।
त्यसले गर्दाखेरि सबैको कल्याणको काम भइरहेको छ।
भइरहेको। यहाँलाई दर्शकवृन्द, यहाँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जो जो यहाँ हामीसँग जोडिनु भएको छ यो चाहिँ यो ठाउँमा होइन, यहाँहरूले पनि केही सहयोग के गर्न चाहनुहुन्छ नि पक्कै पनि त्यसको लागि सम्पर्क गर्ने माध्यम के होला?
सम्पर्क हजुरकै च्यानलमा हजुरै मार्फत गर्दा पनि केही फरक पर्दैन।
हजुर।
हामी क्युआर बैङ्क खाता पठाइदिन्छौँ।
हुन्छ
यहाँहरूले जसले जे सहयोग गर्नुहुन्छ त्यसको जानकारी, नाम, ठेगाना।
हुन्छ, क्युआर कोड र ठेगाना यो भिडियोमै राखिदिउँला र उसमा त्यो राखिसकेपछि कसैले त्यहाँ रोकेर पनि स्क्यान गर्न सक्नुहुन्छ।
हजुर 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 सक्नुहुन्छ सक्नुहुन्छ।
हुन्छ, क्युआर कोड राखौँला।
हजुर हजुर,
एकदम राम्रो जानकारी। अनि अब यसलाई चाहिँ कति जति यो जमिन चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब
उपभोगमा अहिले 57, 57.5 रोपनी जग्गा यहाँ रहेको छ र सबैमा कोहीमा हिउँदे घाँस, कोहीमा बर्खे घाँस खेती गरेका छौँ। कतै सागसब्जी लगायतको काम गरेका छौँ र अझै लगभग त्यति नै 100 रोपनी जति जग्गा हुँदाखेरि बल्ल 200-300 गौमाताहरूले लाई घाँस पुग्ने अवस्था छ। र अहिले पनि घाँस खेतीले र वल्तिर पल्तिर किसानहरूले यहाँ रहेका फाँटहरूबाट खेतीहरू घाँसहरू पाइने भएको हुनाले सबैले थोरै धेरै सहयोग गर्ने भएको हुनाले अहिले पनि गौमाताहरू आनन्दले पालिनु भएको छ।
दर्शकवृन्द, यो एउटा उदाहरणीय काम भएको छ हाम्रो चाहिँ यो ठ्याक्कै रेडी बजार, रुरुधाम रेडी बजारबाट नजिकै छ, करिब करिब 5 मिनटमै आइन्छ होइन, 5 मिनटमा आइन्छ।
5 मिनट
कुसेनी भन्ने ठाउँ चाहिँ पाल्पामा पर्दछ होइन।
हजुर
होइन? अब रुरु गाउँपालिका नै भयो होइन?
यो तानसेन पालिका हजुर,
तानसेन नगर पालिका भयो। रुरुबाट नजिकै भयो होइन?
रुरु गाउँपालिका, तानसेन नगरपालिका सबैको सहयोग छ।
हो, सबै सहयोग छ। यो तानसेन गुल्मीको यो पाल्पाको सबैको मिलेर यो सञ्चालन भइरहेको छ।
हजुर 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 हजुर
अनि यो चाहिँ एउटा चाहिँ उदाहरणीय काम भइरहेको छ यहाँनिर। यस्तै अब नेपालमा अरू अरू ठाउँमा पनि यस्तै समस्याहरू छन् भने यसलाई यस्तो तरिकाले व्यवस्थित गर्न सकिँदो रहेछ भन्ने पनि एउटा चाहिँ काम सुरुवात भएको छ। यसले एउटा सन्देश पनि दिन्छ होइन।
हजुर हजुर हजुर
अनि अब यस्तै गाउँठाउँमा हामी कतिपय कुरा बुटोलतिर पनि यस्तै गौमाताहरू बिचबिचमा सडकमा देखिने होइन।
हजुर हजुर
अनि कहाँ कहाँको यहाँ समेट्नुहुन्छ, कहाँ कहाँबाट थाहा पाएर ल्याउन सक्नुहुन्छ, कति छ क्यापेसिटी, कसैले चाहिँ अब हामीसँग गौमाताहरू छन् खुलेआम घुमिरहेका छन्, यहाँहरूलाई पनि तपाईँले चाहिँ यो लिएर यसलाई चाहिँ पनि अब यहाँ व्यवस्थित गर्न सकिन्छ भने त्यस्तो के छ, त्यस्तो व्यवस्था हुन्छ?
हजुर हजुर। होइन, यो क्षेत्रमा त अहिले अब बाटोघाटोमा गाईहरू देख्न पाउनुहुन्न।
हो, पाइन्न पाइन्न हो।
त्यसै अब मान्छे घरमा गाईको समस्या भएदेखि डाइरेक्ट गौशालासँगै समन्वय गर्नुहुन्छ र बाटोघाटोमा कसैले अज्ञानवश छोडेको अवस्थामा पनि हामी लिएर आउँछौँ, उठाउँछौँ, यहाँ ल्याउँछौँ, सेवा गर्छौँ।
अँ अँ अँ
घाइते हुनुभएका, दुःख कष्टमा पर्नुभएका गौमाताहरूलाई हामी यहाँ ल्याएर स्याहार सुसार गरिरहेका छौँ, पालिरहेका छौँ। यहाँ यिनी हामीसँग घाइते गाईहरू पनि हुनुहुन्छ, बाटोघाटोमै चोटपटक लागेका, ऊ तिनवटा खुट्टाले मात्रै टेक्नुहुन्छ पल्तिर एउटा गौमाता।
अँ ओहो हो हो। अँ
यिनी गौमाता पनि त्यस्तै चोटपटक लगाएर नै बाटोमा पल्टिएकी गौमातालाई उठाएर ल्याएका हौँ। त्यस्तै गौमाताहरू उता कुनामा पनि हुनुहुन्छ 10-12वटा, सबै बाटैमा छोडिएर दुःख पाएका, अरूको खेती खाएका तिनी गौमाताहरू ल्याएर राखेका छौँ।
ए अँ अँ
हामीसँग यहाँ पहिलादेखिका पुराना स्थानीय गौमाताहरू जो हुनुहुन्छ, यहाँ भरिभर हुनुहुन्छ गौमाता।
हो हो, अहिले चाहिँ चर्न जानुभएको छ।
अहिले चर्न जानुभएको छ। हजुर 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 हजुर।
हामी चाहिँ करिब करिब यो अलिकति लेट भयो। बिहान बिहान चाहिँ कति बजी छोडिदिनुहुन्छ?
होइन, छोड्दैनौँ हामी दुईजनाले लैजाने, सँगै जाने, सँगै ल्याउने।
ए, देखरेख गर्दै लैजाने हो? ए, सँगै जाने लिएर आउने। अँ, छोडिदिँदा त फेरि त्यही समस्या त्यही भयो नि।
हजुर, छोडिदिँदाखेरि त फेरि त्यही भइहाल्छ। हजुर हजुर।
हो ल, हेर्नु कस्तो राम्रो यहाँनिर सानो बाछी देखिरहेको छु यहाँ होइन। ल हेर्नु यस्तो यो थुप्रो थुप्रो हुँदो रहेछ।
यतातिर धेरै हुनुहुन्छ सानो सानो।
हस् ल, म चाहिँ त्यही नै भन्न चाहन्छु। अरू अन्त्यमा चाहिँ यहाँको केही विशेष जानकारी छ, केही छ भने भन्नुहोला।
अब नेपालको चारधाम मध्येको एक धाम यो रुरु क्षेत्र धाम। रुरु क्षेत्र धामको अवश्य पनि भ्रमण गर्नुहोला, आउनुहोला र गौशालामा पनि प्रवेश गर्नुहोला।
हो हो।
यहाँ विभिन्न किसिमका यसलाई एउटा नेपालकै राम्रो गौधाम बनाउनको लागि विभिन्न कार्यहरू भइरहेको छ। माथि कृष्ण मन्दिर बन्दैछ, यता अतिथि गृहहरू बन्दैछन्, यज्ञ मण्डप, हवन कुण्ड लगायतका कामहरू पनि हुँदैछन्।
ए हजुर।
यो दिनदिन एउटा गौधामको रूपमा रुरु क्षेत्र धाममा एउटा गौधामको रूपमा तीर्थयात्रीहरूका लागि, धर्मप्रेमीहरूका लागि बस्ने खाने ठाउँ बन्दैछ।
अँ हो।
यहाँहरू अवश्य पनि गौशालाको भ्रमण गर्नुहोला, रुरु क्षेत्र धाम एकचोटि।
सागसब्जीहरू।
हजुर, करेला, लौका, फर्सी। हजुर, यो घाँस खेती भएको छ भने यो घाँस पराल यो गोदाममा राखिएको छ। यो यस्तो यो गोइठाहरू बनेको छ, जसको हवनका लागि, दाह संस्कारका लागि यो शुद्ध गाई चरेका गाईहरूको गोबरबाट बनेको छ।
ए ए अँ
यो हवन गर्दाखेरि यसले आगो पनि धेरै बेरसम्म रह्यो र वातावरण पनि, वायुमण्डल पनि प्रदूषित हुन पाएन।
हो
वायुमण्डलमा रहेका मानिसलाई, समाजलाई हानि गर्ने किराहरू यो बाल्दाखेरि नष्ट भए, फैलिन पाएनन्।
हो हो हो, यस्तो राम्रो हुन्छ है।
त्यसले गर्दा हजुर यो गुइठा त्यस्तो औषधिको वायुमण्डल सफा गर्नको लागि,
अँ, यसलाई चाहिँ कहाँ कता वितरण हुन्छ यो चाहिँ मठमा?
यो त्यही हवन गर्नको लागि र मान्छे मरेपछि दाह संस्कारका लागि यसको युज गरिन्छ।
अँ, दाह संस्कारको लागि यसको युज गरिदिन्छ।
हजुर
छल कति कुराहरू कनेक्टेड छ हाम्रो धर्म। ए, यहाँनिर यसरी बनाइँदैछ यहाँ है।
हजुर। अब यो
ए यो गाईको
तयारी हुँदैछ, यसलाई बनाउने क्रम। यो गौँडौला मलको लागि थुपारेको हो। अब यहाँ सुस्त सुस्त गौँडौला मलको उत्पादन हुन्छ।
ल, धन्यवाद।
पानीको समस्या।
पहिला पानीको समस्या, अहिले गौशालामा तलबाट पानी तानेर अहिले चाहिँ व्यवस्थापन गरियो। अहिले पानी चाहिँ 24/7 आइरहेको छ।
हजुर। यो गाईलाई खुवाउनको लागि।
गाईलाई खुवाउनको लागि पानी चाहिँ।
हजुर।
पहिला चाहिँ निकै नै पानीको आपत छ भन्नुहुन्थ्यो नि, होइन?
हजुर, पानीको दुःख थियो, असाध्यै दुःख थियो, बोकेर खुवाउनु पर्थ्यो। त्यो पनि गाडी भाडा महँगोमा तिर्नु पर्थ्यो। अहिले सजिलो भएको छ। हजुर। आउनुहोला, यही यहाँहरूसँग निवेदन गर्छु। नमस्कार।
पक्कै पनि। नमस्कार, नमस्कार, जय गौमाता अनि सबैको कल्याण होस्।
जय गौमाता।
त्यही भन्दै यहाँहरूलाई केही जिज्ञासाहरू छ, केही छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला। क्युआर कोडको मार्फत यो गौमाता हाम्रो आश्रममा चाहिँ होइन, यहाँहरूको लागि यहाँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने, डोनेसन गर्न चाहनुहुन्छ भने पक्कै पनि गर्न सक्नुहुन्छ। अनि त्यही भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। Thank you हजुर, हस् ल, धन्यवाद।
नमस्कार।
नमस्कार।